नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
आजको राशिफल। सर्वप्रथम लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2076 साल कार्तिक 29 गते शुक्रबार, सन् 2019 नोभेम्बर 15 तारिक, परिधावी नाम संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्गशीर्ष कृष्ण पक्ष तृतीया तिथि, मृगशिरा नक्षत्र, चन्द्रमा मध्याह्न 11 बजेर 48 मिनटसम्म वृष राशिमा र त्यसपछि मिथुन राशिमा गोचर गर्नेछन्। सिद्धि योग वणिजकरण, चन्द्रमा वर्ण सेतो, चन्द्रदिशा दक्षिण। नेपालमा सूर्योदय बिहान 6 बजेर 25 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 10 मिनटमा हुनेछ। आजको पर्व तथा मुहूर्त हेर्दा आज बच्चाको अन्नप्राशन पास्नीको लागि मुहूर्त जुरेको दिन छ। आज जन्म लिने बच्चाको राशि मध्याह्न 11 बजेर 48 मिनटसम्म वृष राशि र त्यसपछि मिथुन राशि हुन्छ। आज महत्त्वपूर्ण कार्यका लागि घर बाहिर निस्किँदा यहाँले जौ मुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभफल प्राप्त हुनेछ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँअनुसार तिथि, नक्षत्र इत्यादिमा पनि समयको अन्तर हुनेछ। यो थियो पञ्चाङ्ग खण्ड। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आज तपाईँको मिश्रित दिन छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि सानातिना फुटकर कामका लागि राम्रो समय छ, तर दूरगामी प्रभावको आर्थिक प्रयोजनका लागि अहिलेको समय सकारात्मक देखिँदैन। दैनिक आम्दानीका मार्गमा वृद्धि हुनेछ, तर मान प्रतिष्ठामा भने आँच आउने सम्भावना छ। विद्यार्थीहरूको घुमघाम र भेटघाटका लागि मन लालायित हुनेछ। व्यापारीहरूका लागि केही हदमा राम्रो छ। सामाजिक काममा जस र सम्मान पाउन कठिन छ। आज तपाईँका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। आज कार्य सफलताका लागि ओम महालक्ष्मी नाम मन्त्र 11 पटक जप गर्न शुभ हुनेछ। वृष राशि। आज तपाईँको व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। खानपिनका परिकार प्राप्त हुने र भ्रमण रमण तथा सामाजिक काममा सहभागी हुनुपर्नेछ। गृहिणीहरूको धार्मिक र सामाजिक काममा मन जान सक्छ। घर परिवारबाट साथ सहयोग प्राप्त हुनेछ। कामदारलाई कतिपय राम्रा अवसर प्राप्त हुनेछन्। छात्र छात्राले मन दोधार नपाउनुहोला, नत्र तपाईँले लक्ष्यलाई पूर्ण उपयोग गर्न सक्नुहुन्न। व्यवसाय क्षेत्रबाट पनि लाभ मिल्ने योग छ। आज तपाईँका लागि शुभ रङ सिन्दुरी रातो, शुभ अङ्क 9, शुभ दिशा पूर्व। आज कार्य सफलताका लागि ओम हम हनुमते नमः मन्त्र 10 पटक जप गर्नु शुभ हुनेछ। मिथुन राशि। यात्राका लागि आजको दिन शुभ रहेको छ। बिहान पख सानातिना सरसामान हराउन सक्ने वा चोरी हुने सम्भावना छ। सचेतता अपनाउनु राम्रो हुन्छ। विद्यार्थीले प्रसन्नता र खुसीको समाचार पाउन सक्छन्। गृहिणीहरूलाई परोपकारका क्षेत्रमा काम गर्न मन लाग्नेछ। रकमको कारोबार र लेनदेनमा विवाद आउन सम्भावना छ। यद्यपि आज आर्थिक समस्या हल गर्ने उपाय देखिन्छ। जुवा तास र सट्टाबाजीबाट जोगिनु आवश्यक देखिन्छ। आज तपाईँका लागि शुभ रङ सेतो वा बैजनी, शुभ अङ्क 4, शुभ दिशा उत्तर। आज कार्य सफलताका लागि ओम चित्रगुप्ताय नमः मन्त्र 19 पटक जप गर्नु शुभ हुनेछ। कर्कट राशि। आज तपाईँको मन फुरुङ्ग हुनेछ। आत्मविश्वास र पराक्रममा पनि वृद्धि हुनेछ। कल कारखाना र व्यापारमा फाइदा हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। धार्मिक र सांस्कृतिक सभा समारोहमा सरिक हुने सम्भावना छ। नोकरी गर्नेले मानसम्मान पाउनेछन्। लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ। छात्र छात्राले पठन पाठन प्रायोगिक क्षेत्रमा राम्रो उन्नति गर्न सक्ने समय छ। विश्वासको वातावरण बन्नेछ। मध्याह्नदेखिको समय भने बढी दौडधुप र खर्च बढ्न सक्ने देखिन्छ। आज तपाईँका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। आज कार्य सफलताका लागि ओम सरस्वती नमः मन्त्र 23 पटक जप गर्नु शुभ हुनेछ। सिंह राशि। आज तपाईँको धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। व्यावसायिक क्षेत्रमा सकारात्मक समय छ। आम्दानीमा कमी आउने छैन। गृहिणीहरूका लागि पारिवारिक जीवनमा असमझदारी बढ्ने र समय दिन नसकिने समय देखिन्छ। गुरुजन र ठुलाबडासँगको सम्बन्धमा चिसोपन बढ्न सक्छ। पैतृक सम्पत्ति, चल अचल सम्पत्तिमा विवाद हुन सक्छ। पारिवारिक चाप बढ्नाले काममा बाधा पुग्न सक्छ। आज नयाँ पेसा र व्यापार लगानी नगर्नु राम्रो हुन्छ। आज तपाईँका लागि शुभ रङ धुवाँसे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। आज कार्य सफलताका लागि ओम भूमिदेवी नमः मन्त्र 23 पटक जप गर्नु शुभ हुनेछ। कन्या राशि। आजको तपाईँका लागि शुभ रहेको छ। अध्यात्म र दर्शनप्रति मन आकर्षित बन्न सक्छ।
सामाजिक र परोपकारी विचार आउन सक्छन्। त्यस्तै प्रेम र भाइचारा जीवन्त तुल्याउने अवसर प्राप्त हुनेछ। मातापिता, अभिभावक र मानजनको आशीर्वचन प्राप्त हुनेछ। गृहिणीहरूले परिवारभित्रै वा छरछिमेकमा सम्पन्न हुने धार्मिक र सांस्कृतिक गतिविधिमा संलग्न हुने अवस्था आउनेछ। सार्वजनिक हित र परोपकार सक्रियता बढ्नेछ। दाजुभाइको सद्भाव सहयोग प्राप्त हुनेछ। आज तपाईँका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। आज कार्य सफलताका लागि ओम गुरुवे नमः मन्त्र 19 पटक जप गर्नु शुभ हुनेछ। तुला राशि। आज तपाईँको चुनौतीहरू पन्छाउँदै अगाडि बढ्ने दिन छ। समयमा कुनै काम नगरेमा वा अवसरलाई चिन्न नसक्दा पछि पछुतो हुन सक्छ। शुभ कर्मबाट धर्म र भाग्यबल वृद्धि हुनेछ। स्वास्थ्य पक्षदेखि कमजोरी हट्दै जानेछ। सानातिना घरायसी कामहरूमा समय बित्न सक्नेछ। तपाईँको बानी व्यवहार र आन्तरिक क्रियाकलापहरूका लागि प्रेरणाको स्रोत बन्न सक्छ। काममा ढिलासुस्ती भए पनि चिताएको परिणाम प्राप्त हुने योग छ। आज बाटो काट्दा वा गाडी हाँक्दा लापरवाही नगर्नुहोला। आज तपाईँका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर। आज कार्य सफलताका लागि ओम काल भैरवाय नमः मन्त्र जप गर्नु शुभ हुनेछ। वृश्चिक राशि। आर्थिक दृष्टिबाट सकारात्मक भए पनि घरायसी मामिला र प्रेम सम्बन्धका दृष्टिले कमजोर दिन छ। पारिवारिक जीवनमा निरसता आउन सम्भावना छ। त्यसैले परिवारजनका भावनालाई समेटेर अगाडि बढ्नु र प्रेम जीवनलाई सन्तुलनमा राख्ने प्रयास गर्नु राम्रो हुनेछ। कर्मचारी र कामदारले मान प्रतिष्ठा र उन्नति र प्रगतिका लागि दौडधुप गर्नुपर्नेछ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले सोचेका काममा सफलता मिल्नेछ। छात्र छात्राका लागि मनोरञ्जन र खेलवाडले पढाइमा प्रभाव पार्न सक्छ। आज तपाईँका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। आज कार्य सफलताका लागि ओम गृहलक्ष्मी नमः मन्त्र 11 पटक जप गर्नु शुभ हुनेछ। तपाईँको आजको दिन चुनौती र परीक्षणको रूपमा देखा परेको छ। झै झगडा र वाद विवादमा फस्नु राम्रो हुँदैन, किनकि काममा चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। आफन्त र मित्रवर्गको सहयोग पाइने समय छ। व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। रमाइलो यात्राको सम्भावना छ। विद्यार्थीको मन वैदेशिक प्रयोजनको लागि वा लामो दूरीको यात्रा पुर्याउन सक्छ। घरायसी र प्रेम सम्बन्धमा देखिएका तनाव र समस्याको अन्त्य हुनेछ। आज तपाईँका लागि शुभ रङ सेतो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। आज कार्य सफलताका लागि ओम राम राहवे नमः मन्त्र 8 पटक जप गर्नु शुभ हुनेछ। मकर राशि। आज बालबच्चाका लागि लगानी बढ्न सक्छ। विद्यार्थीहरूलाई जानकार व्यक्ति वा गुरुजनले राम्रो सहयोग गर्ने छन्, जसले गर्दा यहाँको आत्मबल पनि सकारात्मक रहनेछ। पठन पाठन र चिन्तन मनमा ध्यान केन्द्रित हुन सक्छ। शैक्षिक, प्रायोगिक र चिन्तनमूलक क्रियाकलापमा ध्यान दिने समय आएको छ। व्यवहारिक कारणले दिउँसोसम्म समय निकाल्न गाह्रो भए पनि दिन ढल्दै जाँदा समय अनुकूल हुँदै जानेछ। पारिवारिक सहयोग र सद्भावमा कमी आए पनि आफूले गरेको निर्णय फलदायी हुनेछ। आज आफ्नो वाणी संयमता अपनाउनु शुभ हुनेछ। आज तपाईँका लागि शुभ रङ हलुका निलो वा हरियो, शुभ अङ्क 1, शुभ दिशा पूर्व। आज कार्य सफलताका लागि ओम सरस्वती नमः मन्त्र 7 पटक जप गर्नु शुभ हुनेछ। कुम्भ राशि। आज प्रयासका बावजुद केही ढिलो गरी भए पनि सफलता पाउन सकिनेछ। गृहिणीहरूले घर गृहस्थीमा धेरै समय खर्चनु पर्नेछ। वैदेशिक रोजगारी गर्नेहरूले आज घरायसी कुरा सम्झेर दिन बिताउनेछन्। परिवारका सदस्यको स्वास्थ्यमा आकस्मिक ढङ्गले समस्या आउन सक्छ। छोराछोरीको स्वास्थ्यप्रति र स्वास्थ्य र पढाइप्रति जिम्मेवारी बोध हुनेछ। त्यस्तै पुरानो लेनदेन र ऋण कारोबारका कारण चिन्ता बढ्ने दिन छ। डुबेको धन उकास्न दौडधुप गर्नुपर्नेछ। घरमा पाहुनाको आगमन हुन सम्भावना समेत छ। आज तपाईँका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर। आज कार्य सफलताका लागि ओम नमः चण्डिकाय नमः मन्त्र 11 पटक जप गर्नु शुभ हुनेछ। मीन राशि। आज तपाईँलाई समाजका सम्मानित व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ। परोपकारी काम र समाजसेवा गर्दा प्रशंसा प्राप्त हुने योग छ। त्यस्तै गृहिणीहरूका लागि पनि सामाजिक र सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्ने समय छ। राजनीतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय आएको छ। दाजुभाइको सहयोग लिन दिन सकिनेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नका लागि सन्तोषजनक समय रहनेछ। आम्दानीमा कमी आउने छैन। अरूको भलाइका लागि दौडधुप गर्नुपर्ने हुन्छ। लामो दूरीको लाभदायक यात्राको सम्भावना छ। आज तपाईँका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। आज कार्य सफलताका लागि ओम सिद्धि विनायकाय नमः मन्त्र 8 पटक जप गर्नु शुभ हुनेछ। हजुर, मैले आजको राशिफल प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। त्यसै गरी हजुर कुनै जिज्ञासा भए यहाँले कमेन्टमा लेख्न सक्नुहुनेछ। त्यस्तै गरी हजुर कुन देशमा हेर्दै हुनुहुन्छ, हजुरको अवस्था के छ लेखेर कमेन्ट गर्न सक्नुहुनेछ। हजुरको आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।